नङ त बनाउँदिनँ, हेर्छु लुगाहरू, चप्पलहरू। Okay, stay tuned, bye. Shopping गर्नु नङ बनाउनु भनेर। दामी दामी लेन्स रहेछ, म चाहिँ लेन्स किन्नु पऱ्यो भनेर सोच्दैछु, -3 खोज्दैछु। ओके, 150मा। बनाउनु आएको।
做脚，那你想干嘛呢？
रोजी भाउजूलाई मिस गर्दैछु। भाउजूले सित्तैमा गरिदिनु हुन्थ्यो त पैसा तिरेर।
我能不能做完手再做脚呢？
खासमा त बनाउँदिनँ भनेर हिँडेको थिएँ कि नङ हेर्दा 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 अनि बनाऊँ न त भनेर फेरि म रेडी भएँ। के भन्छ नि, के सोचेर हिँडेको हुन्छु, के गरिरहेको हुन्छु क्या सोच्दै नसोची न त प्लानिङ नगरी गरेको कामहरू राम्रै हुन्छ। मैले फेरि मेरो चाहिँ जे हुन्छ अन the spot हुन्छ क्या, जे पनि क्या, इच्छा पनि डान्स पनि अन the spot गर्नु मन लाग्यो भने मन लागेको चिज सबै गरिन्छ, न कसैले रोक्ने न कसैले टोक्ने, मनको धनी म चाहिँ है। ल। मरिमरि काम गर्ने यी हातहरूलाई पनि राम्रो क्युट बनाइदिउँ न त भनेर सोचेको कि होइन। कहिलेकाहीँ चाहिँ आफूले आफूलाई पनि केयर गर्नुपर्ने रहेछ कि, अनि गरेको राम्रो रहेछ। नत्र म हतपत नेलहरू बनाउँदिनँ क्या, नेपाल जाँदा मात्रै बनाएर जान्छु खासमा चाहिँ, किनभने काम गर्नुपर्छ नि त, अनि पानीहरू खेलाइराख्नुपर्छ किचनमा, अनि भएको र नभएको एउटै हुन्छ क्या नङहरू। र पनि बनाएको र नबनाएकोमा धेरै फरक हुँदो रहेछ, यसो हेर्दैछु क्या अहिले। अनि बनाउनु चाहिँ पर्ने रहेछ बेला बेलामा, आफूलाई केयर गर्नुपर्ने रहेछ। Somehow we needs self care, self love अनि एफेक्सन चाहिँ चाहिँदो रहेछ क्या। कोही होस् नहोस्, साथी होस् कि नहोस्, एक्लै पनि हिँड्नु सिक्नुपर्ने रहेछ क्या लाइफमा। आज चाहिँ म मेरो छुट्टीको दिन एक्लै हिँड्दै नङ बनाएर आएँ।
One eternity later.
Natural गर्नु पऱ्यो नि त, अब पिज्जा बनाउनु पऱ्यो, पिज्जालाई फेरि लामो लामो।
我不知道啊。
नङ सफा होस् भनेर मात्रै हो क्या। म के को लागि निस्किन्छु कि अनि भरे के गरेर घर पुग्छु कि खालि। लास्ट टच होला, अनि पछि आउटर कोट लाउनु होला, टल्किनेवाला पानी जस्तो। अनि सक्यो, यसलाई घोटेर मर्नै लागिसक्यो दुखेर। भएको नभएको नङ। लामो लामो बनाउनु मन थियो नङहरू। किचनमा काम गर्नुपर्छ, बोक्सी जस्तो लामो लामो नङ चाहिँ हुँदैन, गर्नु पर्यो। त्यही भएर सर्ट एन्ड स्विट बनाएको। Stay tuned guys. अनि यहाँको त्यसपछि के गर्छु म हजुरहरूलाई देखाउँछु। अनप्लान डे हो मेरो यो, होइन। अल्छी लाग्यो घर बस्ने, निस्किहाल्ने होइन, आफ्नै सोमा एक्लै। ओके, यस्तो दामी भयो नङ, होइन? साँच्चै खुट्टाको कुकुरलाई दिँदा पनि नखाने खालको छ नि अनुहार।
होइन, साँच्चै खुट्टा कुकुरलाई दिँदा पनि नखाने खालको छन् अझ। मैले दिएको पैसा हातको, खुट्टाको गयो भने मेरो पैसा सिद्धियो। अनि मसँग क्यास लिएर जाँदैछ, म क्यास झिकेर दिन्छु खुट्टाको पैसा। 260, $260 Hong Kong dollar खुट्टाको। गाइस, मैले एटिएमबाट पैसा झिकेर मैले पे गरिसकेँ। मैले आज दिनभरिमा दिनको कमाएको पैसाभन्दा पनि धेरै गुमाइसकेँ होइन, अझै बाँकी नै छ। अघि टक्कै सपिङ गर्नु गएको थिएँ, मैले भिडियो बनाउनु बिर्सेँ। अनि अब घर जान्छु, तुरन्त घर जान्छु। अनि आफ्नो खुट्टा त बनाएँ, अब गएर सुँगुरको खुट्टा बनाउनु छ मैले। ओके गाइस, म जोर्डन पर्खिरहेको छु। सुँगुर पनि आयो। आफ्नो खुट्टा पनि बनाएँ दामी होइन। अब घर गएर सुँगुरको खुट्टा पनि बनाउनु पर्ने छ। सुँगुरले त मेनिक्योर पेडिक्योर गर्दैन, नगरेपछि के हुन्छ त? त्यसको चाहिँ खुट्टा काटेर बेच्दो रहेछ। मैले अघि किनेर लगेको थिएँ, गएर त्यसैलाई बनाउनु पर्ने छ। मेट्रो यतिको त नेपालको लोकल बसमा पनि मान्छे झुन्डिँदैन होला क्या कसम। फरक चाहिँ केही छैन क्या, झुन्डेर हिँड्ने उभिएर हिँड्ने चाहिँ विदेशमा पनि यस्तै हो कि। त्यही भएर नेपालमा जस्तो धुलै धुलो हुन्छ, अनि त्यही भएर बिचरा देख्छ, गरिब देख्छ। तर यिनीहरू पनि गरिब त हो नि, पैसा हुने भए त टेम्पोमा हिँडिहाल्छ नि, ट्याक्सीमा टेम्पो रिजर्भ गरेर यसरी लोकल चढी हिँड्छ। नेपालभन्दा गरिब हो क्या यिनीहरू। नेपालीहरू पनि धनी छ त, घर घरमा बाइक छ होइन, चट्ट हिँड्छ। जोर्डनमा चाहिँ नेपाल भन्नु मिल्छ, यहाँ सबै नेपालीहरू मात्रै बस्छ धेरै जसो। यो चाहिँ हङकङले नेपालीहरूको लागि बनाइदिएको ठाउँ अरे जोर्डन चाहिँ। यस्तो स्टेडियम हिँड्नुपर्छ यसरी, सक्दैन नि फेरि, विदेश भनेको विदेश हो होइन। मेरो नयाँ खुट्टा, मेरो राम्रो खुट्टा। होइन, यो चाहिँ डे मार्केट हो। जस्तै डे मार्केट किन भनेको भने यो दिउँसो खोल्छ यहाँको सानो सानो मार्केटहरू चाहिँ, त्यही भएर यसलाई डे मार्केट भनेको। उता पल्लोपट्टि चाहिँ बाटोपट्टितिर चाहिँ राति खुल्छ, त्यही भएर त्यसलाई चाहिँ नाइट मार्केट भनेको हो। म नाइट मार्केट पनि खिच्छु, अस्ति खिचेको छु, त्यही भिडियो लाउँछु। नेपाल जानु छ भने सुटकेस यहाँ किन्ने हो, चट्ट लाएर। नेपालको आफन्त बुढी बुढी मान्छेहरूलाई यहाँबाट किनिदिने हो। मैले नेपाल जाँदा चाहिँ सुटकेस यहीँ किनेको। एक्लै भएर नि के भयो त, एक्लै पनि हिँड्नु सिक्नुपर्छ भनेर म आजभोलि हिँड्न थालेको हो छुट्टीको दिन, घर नबस्ने भनेर। गाइस, दामी दामी देख्छ यहाँ होइन। अनि मैले चाहिँ यो होइन कस्तो राम्रो देखिन यार, अहिले भरे घर गएर देखाउँछु ल। हो, यो बच्चाको लुगाहरू देख्दा चाहिँ कास बच्चा पाउनु ढिलो गरियो कि जस्तो लाग्छ होइन, तर ठिकै छ। यो लुगा कहाँ भागेर गएको छ, म कहाँ भागेर गएको छु र होइन। दामी दामी जामाहरू छ यहाँ चाहिँ होइन। अनि अहिलेको बच्चाको लुगाहरू चाहिँ आफ्नै हुनुपर्छ भन्ने छैन नि त, अरूको पनि हुन्छ नि त, दाजुभाइको दिदीबहिनीको नानीहरू, उनीहरूलाई एकदम हुन्छ नि, किन चिन्ता। अनि त कस्तो लुगा थाहा भइसक्नु होला, नाइट ड्रेस। यस्तै छ होइन। अनि गुडिया जस्तो नानी पायो, छोरी पायो, अनि यस्तो गुडिया जस्तो बनाइदिएर पुतली जस्तै फुर्र परेको लुगाहरू लगाइदिएर है, दामी दामी छ। कसैको छोरी हुँदैछ भने भन्नुहोस् है मलाई, म पठाइदिन्छु। यो सेभेन इलेभेन यहाँ कहाँ, यहाँ के पाइँदैन यहाँ।
सामान किनेर पैसा पनि पाइन्छ, तर पैसा चाहिँ आफ्नै एकाउन्टको हुन्छ। यस्तो कार्ड त कति हो कति हो, सस्तो छ त्यही भएर नकिनेको। महँगो भएको चाहिँ किन्थेँ, सस्तो चिजहरू के किनिराख्नु भनेको नि हौ। धेरै देखाउनु हुँदैन क्या, फेरि घर खोज्दै सब्सक्राइबरहरू आयो भने I'm your big fan भन्दै गर्छ नि मलाई पनि। ल गाइस, लिफ्टमा आइपुगेँ। खासमा त क्या मलाई यो मेनिक्योर पेडिक्योर गरिराख्नु जरुरी त थिएन कि, यो खुट्टाको नङ झन् बनाउनु पनि जरुरी थिएन। जतिखेर पनि बिहान बेलुका जुत्ता लगाइराख्नुपर्छ नि त। काममा जुत्ता, काममा जाँदा जुत्ता, कसले हेर्छ र क्या मेरो नङ। तर पनि अब नयाँ नयाँ भ्लगर हुन्छ नि, बिगिनर भएपछि कन्टेन्ट चाहिँदो रहेछ। अनि कन्टेन्टकै लागि भए पनि मैले त्यत्रो पैसा खर्च गरेर आएँ गाइस, तपाईँहरूको लागि के के गर्नुपर्छ।
सुँगुरको खुट्टा आफ्नो मात्रै होइन नि, सुँगुरको खुट्टा पनि राम्रो बनाउने।
ईगल और सहदेव एक ही है? ईगल और सहदेव एक है या नहीं, ये क्वेश्चन बेकार है, क्योंकि Eagle is dead now. तुम बॉक्साइट स्कैम्स वगैरह अपनी मर्जी से लिखना बंद करो।
आपने पूछा था ना सिस्टर?
आलुको चप।
Here is your milks and curds. पहले तो उसे फ्रिज में रख दो। और चंदा बाहर कहाँ है वो बोलो। बाहर जाएंगी?
ओके। स्याउ त खानु भनेको नि।
बाहर जो हुआ वो मेरा परिचय था।
एक्लै बाँच्नु मन लागेन?
मैं बॉक्साइट छोड़ दूंगा। उसके ट्रांजैक्शंस टर्की, जर्मनी, जापान जा रहे हैं। He is not ordinary person. उस बॉक्साइट के मामले को भूल जाओ। ठीक है सर। ए पेंचला।
हाँ मामा।
इतनी आसानी से नहीं खुलेगा।
ए पीए, बोल बोल कर रील मत घुमा। हाई कमांड भी मेरे जाने पर डोर खोलती है। ये नहीं खोलेगा क्या?
जब तक हमारे भगवान नहीं चाहेंगे, दरवाजा नहीं खुलेगा।
ए, मेरे समझता है मुझे।
अरे, आप सोच क्या रहे हैं? सोचते रहेंगे तो गेट बंद हो जाएगा। चलिए, कुर्ते और साइन की बात बाद में हो जाएगी। चलिए अंदर आइए।
मामा, यहाँ बैठो। उससे भी ऊंचा है ये।
सहदेव, तुम्हारा नाम हमारे यहाँ चर्चा में रहता है। तुम मेरी विदा दूंगा। और वो क्या था जी? ओटीटी। हाँ, वो ओटीटी भी दूंगा। अमेज़न है, ये है, वो है, सब देखें। तुमने तो दुनिया देखी है, तुम्हें
Okay, this is the view from my घर होइन, मेरो घरको छतबाट होइन, झ्यालबाट हेरेको। यो पानी पर्दो रहेछ। अनि खाना पनि खाएँ मैले, होइन, सबै गरिसकेँ। अब good night, have a sweet dream guys. Like, share, subscribe गरिदिनु होला मेरो भिडियोलाई। त्यति भन्दै यो गाडाङगुडुङ गरेर हावाहुरी आइरहेको छ, अलिअलि सानो सानो पानी परिरहेको छ। म यसलाई इन्जोय गरेर सुत्छु। Good night, bye bye, stay tune guys, love you. आजको दिन चाहिँ यस्तै भयो। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.